हरेक ताजा समाचारको लागि लोकपाटी टिभी युट्युब च्यानल।
यो कार्यक्रमको अध्यक्ष तथा लोकपाटी मिडिया प्राइभेट लिमिटेडका संयोजक कमरेड मनहरी, कार्यक्रममा उपस्थित सबै अतिथि कमरेडहरू र सहभागी सबै कमरेडहरूमा सबभन्दा पहिला त म मेरो तर्फबाट, पार्टीको तर्फबाट पनि हार्दिक अभिवादन र तपाईहरुलाई यो कार्यक्रम आयोजनाको निम्ति हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरुले आधुनिक प्रविधिको प्रयोग गरेर र मार्क्सवादी दर्शन, राजनीतिक अर्थशास्त्र र वैज्ञानिक समाजवादका सिद्धान्तहरूको बारेमा प्रशिक्षित गर्ने, त्यो पनि कोभिड-19 ले पैदा गरेको एउटा विषम परिस्थिति, जटिल परिस्थितिमा त्यसलाई सदुपयोग गर्ने जो सोचाइ बनाउनु भयो, यो साँच्चै नै राम्रो छ र यो प्रेरणाप्रद पनि छ र निकै फलदायी भएको कुरा भर्खरै तपाईले बताउनु भयो। म विश्वास गर्छु यसले सहभागी कमरेडहरूलाई पक्कै पनि विषयमा उत्प्रेरित गर्ने र थप अध्ययनको निम्ति, थप प्रशिक्षणको निम्ति एउटा राम्रो आधार तयार पार्यो भन्ने मैले विश्वास लिएको छु। यसको लागि मुख्यतः मनहरी र लोकपाटी मिडिया प्राइभेट लिमिटेडलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाई समेतको पहलमा र अर्का कमरेड गोपीरमण उपाध्याय समेतले केही समय पहिले समाजवाद उन्मुख जनताको जनवाद भन्ने हाम्रो पार्टीको अहिलेको सैद्धान्तिक राजनीतिक आधारको बारेमा तपाईहरुले एउटा पुस्तक प्रकाशित गरेर विषयलाई, अहिलेको हाम्रो पार्टीको कार्यदिशालाई र भावी हाम्रो जाने दिशाबारे राम्रो सामग्री तपाईहरुले तयार पार्नु भएको थियो र त्यति बेला पनि मैले तपाईहरुलाई धन्यवाद भनेको थिएँ। अहिले फेरि यो अनलाइन मार्फत मार्क्सवादको शिक्षालाई एउटा प्रशिक्षणको रूपमा लैजाने जो तपाईहरुले प्रयास गर्नुभयो, पहल गर्नुभयो, यो विशेष अर्थपूर्ण छ। किनभने अहिले पुरै संसारमा नै भन्नुपर्दछ विचारधारात्मक बहस, छलफल, अध्ययन, अनुसन्धानको एउटा खडेरी जस्तो देखा परेको छ। इतिहासका विभिन्न कालखण्डमा कहिले दर्शन, राजनीति, विचार, चिन्तन, संस्कृति यी विषयहरूले अत्यन्त प्राथमिकता प्राप्त गर्ने र समाजमा व्यापक अध्ययन अनुसन्धान बहसको प्रक्रिया अगाडि आउने गरेको छ र अर्को कुनै खास कालखण्डमा फेरि त्यो अलि शिथिल भएर जाने र अन्य पक्षहरू चाहिँ अन्य प्रवृत्तिहरू यथास्थिति या संकीर्णता हाबी हुने या उपभोक्तावाद हाबी हुने पनि गरेको छ। जति जति बेला वैचारिक विषयले प्राथमिकता प्राप्त गरेको छ र मानव जाति त्यसमा केन्द्रित भएर बहस गर्ने र त्यही अनुसार समाजलाई सङ्गठित गर्ने प्रयास गरेका छन्, ठुल्ठुला युगान्तकारी परिवर्तन त्यति नै बेला सम्भव भएका छन् र मानव समाज आदिम साम्यवाददेखि अहिलेको समाजवादसम्म आइपुग्ने प्रक्रियामा त्यस्ता युगान्तकारी परिघटनाको थुप्रै श्रृङ्खला देखेको छ भने साथसाथै अर्को एउटा नकारात्मक पक्ष पनि जति बेला विचारधारात्मक अध्ययनको वैचारिक विषयकोले प्राथमिकता पाउँदैन, यथास्थिति र उपभोक्तावाद या निहित स्वार्थको प्रवृत्ति हाबी हुन्छ, त्यति बेला समाज प्रतिगमनतिर, प्रतिक्रान्तितिर निकै ठुलो अराजकता र विसङ्गतितिर जाने गरेका पनि त्यतिकै उदाहरण मानव जातिको इतिहासमा रहेका छन्। यति बेला मार्क्सवादको अध्ययन गर्ने, दर्शनशास्त्रको अध्ययन गर्ने, राजनीति, समाजवाद, संस्कृति, अर्थनीति यो सबै विषयमा सैद्धान्तिक रूपले विचार गर्ने प्रवृत्ति अलिकति रक्षात्मक बनेको अवस्था छ विश्वमा। अहिले तपाईँ हामी हेऱ्यौँ भने सबैतिर दक्षिण पन्थ अलि बढी हाबी छ, व्यक्तिवाद बढी हाबी छ, समाज र आम श्रमजीवी जनताले जुन महत्त्व प्राप्त गर्नुपर्ने हो त्यो कमजोर भएको छ र उनीहरूको सामूहिक हितको, समाजको अग्रगतिको, प्रगतिको विचार, त्यस्तो दर्शन, त्यस्तो मूल्य मान्यताहरू चाहिँ रक्षात्मक र घोर दक्षिणपन्थी, व्यक्तिवादी, मनोगतवादी, उपभोक्तावादी, चरम आत्मकेन्द्रित प्रवृत्ति चाहिँ अहिले विश्वभरि नै हाबी देखिएको छ। तपाईँ हामी ठुल्ठुला अति महाशक्तिदेखि एसिया, अफ्रिका, लेटिन अमेरिका थुप्रै देशहरूको अहिलेको राजनीतिक नेतृत्व त्यहाँ जसरी छ त्यो हेऱ्यो भने त्यहाँ कहीँ न कहीँ दक्षिण पन्थ हाबी भएको, व्यक्तिवाद हाबी भएको, समाज र श्रमजीवी जनता जो इतिहासका निर्माता हुन् उनीहरूलाई अवमूल्यन गरिएको, उनीहरूलाई अपमानित गरिएको देखिन्छ। तर इतिहास साक्षी छ र विज्ञानले प्रमाणित गरी पनि सकेको छ, यो एउटा अस्थायी परिघटना मात्रै हो। अन्तत इतिहास जनताले, श्रमजीवी जनताले नै बनाउँछन्। अन्तत सत्यको, अन्तत सही विचारको नै विजय हुन्छ र समाजको एउटा वर्ग, एउटा तबका, बुद्धिजीवीहरूको एउटा पक्ष जहिले पनि सत्यको पक्षमा खडा भएकै हुन्छ। त्यो कहिले अलि प्रभावी र हाबी हुने, कहिले अलि रक्षात्मक देखिने मात्रै हो, तर अन्तत जित चाहिँ जनताकै हुन्छ, जित सत्यकै हुन्छ, जित विज्ञानकै हुन्छ। यो कुरा पनि इतिहासमा प्रमाणित हुँदै आएको छ। अहिले नेपालमा यद्यपि कम्युनिस्ट आन्दोलन निकै लोकप्रिय छ, हाम्रो पार्टी आफै जनताको विशाल अभिमतबाट अहिले सरकारको नेतृत्व गर्ने ठाउँमा छ। यस दृष्टिबाट हेर्दा त यो निकै ठुलो कुरा जस्तो लाग्छ, तर विचारधारात्मक रूपले हेर्दा, दार्शनिक रूपले हेर्दा या सैद्धान्तिक राजनीतिक रूपले हेर्दा चाहिँ हामी के पाउँछौँ भने सामूहिकता, श्रमजीवी जनताको हित, राष्ट्रको बृहत्तर हित भन्दा व्यक्तिगत या गुटगत स्वार्थहरू चाहिँ हाबी हुने गरेको, अलि अराजकतावाद हाबी हुने गरेको, व्यक्तिवाद र अहंकार हाबी हुने गरेको हामीले हाम्रै भित्र पनि देख्छौँ। यस्तो परिस्थितिमा तपाईहरूले जसरी मार्क्सवादलाई अहिलेको सन्दर्भ समेतलाई जोडेर अध्ययन गर्ने, त्यसमा प्रशिक्षित गर्ने जो प्रक्रिया थाल्नुभयो, यो यसको निकै ठुलो अर्थ छ, निकै ठुलो महत्त्व छ भन्ने म ठान्छु। र तपाईहरूको यो प्रक्रिया अब पार्टीको त्यस्तो ठुलो सहयोग या पार्टीले विशेष पहल भन्दा पनि तपाईहरू केही जिज्ञासु युवाहरूले जसरी प्लान गरेर सुरु गर्नुभयो, यो चाहिँ हाम्रो पार्टीको लागि पनि हामी सबैको लागि पनि मननयोग्य पक्कै पनि छ। तपाईहरूको यो अनुभवबाट शिक्षा लिएर हामी पार्टी एकता प्रक्रियालाई टुङ्ग्याउने, पार्टीका कामलाई अलिक गतिशील बनाउने र मुख्यतः वैचारिक राजनैतिक हिसाबले पार्टीलाई प्रशिक्षित गर्ने जो प्रक्रियामा छौँ, तपाईहरूको यो अनुभव, अनलाइन माध्यमबाट स्कुल चलाउने अनुभव, यसले दिएको प्रतिफल र यसका सबै पाटा पक्षहरू पार्टीको लागि पनि महत्त्वपूर्ण हुन्छन् भन्ने म ठान्दछु। त्यस अर्थमा तपाईहरू फेरि पनि धन्यवादको पात्र हुनुहुन्छ। म तपाईहरूको यो कार्यक्रम निरन्तर अगाडि बढोस्, सफलतापछि सफलता प्राप्त गर्दै जाओस्। यसले मुख्यतः युवा समुदायमा, युवा वर्गमा एउटा राम्रो जिज्ञासा तपाईहरूले पैदा गराउन सक्नुभयो दर्शनको बारेमा र राजनीति सबै विषयमा तपाईहरुले त्यो चाहिँ उत्प्रेरणा, त्यो जिज्ञासा, त्यो भोक जगाउन सक्नुभयो भने निकै ठुलो सफलता हुन्छ भन्ने म ठान्छु। तपाईहरुको यो प्रयास प्रशंसनीय छ। फेरि पनि एकचोटि सफलताको शुभकामना र तपाईहरु सबैलाई धन्यवाद भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।